नमस्ते सबैजनालाई, म फेरि पनि आइसकेको छु। आज मेरो चौथो दिन, 365 दिन च्यालेन्ज छ मेरो। आज चाहिँ चौथो दिन। आफूलाई जस एकदम फ्री अनुभव चाहिँ भइरहेको छ मलाई दिउँसोमा कुनै त्यस्तो रस पर्दाखेरि। अनि यो मेडिटेसन भनेको यो होइन कि फेरि भ्याट्टै रिजल्ट आइहाल्ने, यो चाहिँ होइन, यो भ्रममा चाहिँ नपर्नु होला। कम्तीमा पनि तपाईँलाई 3 महिना चाहिँ रेगुलर चाहिन्छ, किनकि म पहिला थोरै मेडिटेसन गरेको मान्छे हो, त्यसै त्यो 3 महिना चाहिँ रेगुलर रूपमा चाहिन्छ। अनि त्यसैले अब हजुरहरूले चाहिँ छिटै रिजल्ट पाइन्छ कि यसबाट भनेर सकेसम्म प्रयास नगर्नु होला। थोरै छिटो रिजल्ट पाउन गाह्रो पर्छ यसबाट। अनि धेरैले चाहिँ क्विट गर्नुहुन्छ, त्यही कुराहरू नपाइसकेपछि क्विट गर्नुहुन्छ। क्विट चाहिँ राम्रो कुराहरू जिन्दगीमा क्विट गर्ने होइन, अनि कन्टिन्यू गर्ने हो। ल, आजको ध्यान स्टार्ट गर्दैछौँ थोरै सानो ब्रिदिङबाट। ब्रिदिङ चाहिँ हाम्रो मेडिटेसनमा इम्पोर्टेन्ट छ। ब्रिदिङले हाम्रो थोरै फोकस बढाउने काम गर्छ। यो दुईवटा ब्रिदिङ चाहिँ एड गर्न सक्नुहुन्छ हजुरहरूले। अनि अक्सिजन दिमागमा पुगिसकेपछि हाम्रो थोरै विचारहरू कम खेल्छ, अनि त्यो भएको कारणले गर्दा चाहिँ ब्रिदिङ इम्पोर्टेन्ट छ है। ल, let's start meditation. ल, आज चाहिँ डे 4 है।
हजुरले देख्नुभयो होला, मैले भिडियोमा कतै पनि मुभमेन्ट गरेको थिएन मेरो बडीलाई। यो मुभमेन्ट नगर्दैमा हाम्रो शरीरमा थोरै फोकस चाहिँ बढ्छ। ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले, मेडिटेसनमा फोकस बढ्छ यसरी चाहिँ नो मुभमेन्ट्स भयो भने चाहिँ। त्यसैले एकचोटि यो ट्राई गरिहेर्नु होला। आजको दिन सबैलाई शुभ रहोस् अनि